Guys, namaste, welcome back to my channel and today is the last day here in a base camp. अब हामी जाँदैछौँ। आज झन् -8 डिग्रीमा छ यहाँको टेम्परेचर। अनि होइन सबै त्यो पानीहरू पनि आइस हुने रहेछ। घाम चाहिँ अलरेडी लागिसक्यो तर पनि एकदम चिसो छ अझै पनि। यो ठाउँमा चाहिँ जम्मा तिनवटा मात्र होटल छ, एउटा त्यहाँ छ, एउटा चाहिँ हामी बसेको होटल भइहाल्यो होइन, अनि अर्को चाहिँ त्यो खाङसाङ के के भन्छ त्यसलाई। अनि यहाँ पानी पनि छुन सक्दैन, लुक एट here, पुरा आइस भएछ। अनि धारामा पनि पानी पनि छैन, सब आइस जमेको छ है। सो अब हामी लाग्न लाग्छौँ, त्यही भएर केही तातो खाएर बल्ल जाने तर्खरमा छौँ। यो होटलमा चाहिँ हामी नेपाली मात्र नभएर फ्रेन्च पिपल, अमेरिकनहरू हुनुहुन्छ। रामकृष्ण ढकालको एउटा गीत थियो, बिहान उठ्ने बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। स्वर त राम्रो छैन, बसिरहेछ, रुगा लागिरहेछ, त्यही पनि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाउँदाखेरि साह्रै खुसी लाग्ने रहेछ। हिमालबाट बाफ उडिरहेछ, अहिले बादल बन्दैछ। यस्तो हिमालको ठाउँमा आएर पनि परेवा पनि रहेछ, मुसा पनि रहेछ। किचन वेल म्यानेज छ। सो अब without any delay I'm going to have my black tea and then after black tea I'll have तातो तातो थुक्पा। ढोका खोल्ने स्टाइल पनि अजिबको छ। पहिला चाहिँ यो प्यालेस क्याट पाउँथ्यो यो ठाउँमा, तर अहिले चाहिँ लोप हुँदै गइरहेको रहेछ।
लोप होइन, हराइसक्यो।
कति वर्ष भयो देखेकै छैन नि।
उसले जता खानेकुरा बेसी पायो त्यही नै बस्यो नि। त्यही त।
के खानुभयो? औषधि? चिया चिसो भइसक्यो। हिजोसम्म चाहिँ सबैजना बिरामी भइरहेको थियो, आज सबैजना ठिक छ?
ठिक छ।
आज फेरि हामी कति 5 आवर्स हिँड्नुपर्छ होला अलमोस्ट। ओह्रालै ओह्रालो छ, तर पनि म त आज सबिनालाई पछ्याउने हो।
यहाँनिर
हिजो उसलाई पछ्याएर नै माथि पुग्यो, नत्र भए।
प्र्याङ्क गरे जस्तो भएको थियो नि होइन?
तर हाम्रो टार्गेट छ त्यो खान्छ नबसेर।
आज नि 5 आवर्स हिँड्नुपर्छ र।
Hello trekker,
साह्रो रमाइलो लाग्यो मलाई त। योभन्दा ठुलो छ नि त।
time for breakfast.
मिठो छ खानेकुरा त, मिठो लाग्यो।
ल हामी जान्छौँ। Thank you दिदी, हिजो हामीलाई घोडामा छोडिदिनु हुने दिदी उहाँ नै हो। दिदी तपाईँहरू अब कहाँ जानुहुन्छ? 1 गतेदेखि खाङसार बस्नुहुन्छ?
हामी खाङसार।
ए खाङसारबाट काठमाडौँ बस्नुहुन्छ?
काठमाडौँ।
ल ल हाम्रो फोटो भिडियोहरू ट्याग गर्छौँ नि है दाइ। अर्को दिदीलाई कर्म सोनामलाई पनि बाई बाई भनिदिनु। ल बाई बाई। हामी बसेको होटल यो hotel Moonlight, really had fun. यहाँ बिजुली बत्तीको उ छैन, तर सोलरबाट चाहिँ पानीहरू तताउने सुविधाहरू छ। हाम्रो ट्रेकर्सहरू जाँदै हुनुहुन्छ। जति गरे पनि आँखामा कैद गर्नलाई कम हुने जस्तो। पछाडि हिमाल छ। हाम्रो यो तिलिचो यात्रा एकदम रमाइलो भयो, बिरामी पनि परियो, तर पनि ठिकै छ। अब यो यात्रा जारी छ। सिधै आज चाहिँ गएर तल बेसीसहर बस्ने प्लानमा छौँ। वाउ, बेस क्याम्प देखियो। तल जुन बगिरहेको खोला चाहिँ मर्स्याङदी, कस्तो दामी है। वाउ, नेपाल यतोभन्दा कस्तो राम्रो देखेको। Guys, they are going from that route.
Guys, हामी बियोन्ड the horizon छौँ।
अहिले त्यही पनि अब हामीले ठाडो बाटो नहिँडेर अब तल जाने अनि खोलाको तिरतिर जाने भन्ने सोचिरहेको छौँ। किनभने यहाँ माथिबाट चाहिँ थारले यहाँ जुन पाउँछ ब्लू सिप, त्यसरी ढुङ्गा फाल्ने रहेछ। ढुङ्गा फालेपछि त्यही त हो, चोटपटक पनि लाग्न सक्छ। त्यही भएर हामी अब मर्स्याङदीको तिरैतिर जाने, उकालो ओह्रालो बाटो गर्नुभन्दा भन्ने सोचेर धीरे राजाहरू त तल पुगिसक्छ, अब हामी पनि जाने प्लानमा छौँ। यहाँ ठाउँ ठाउँमा फोहोरको व्यवस्थापनको लागि फोहोर मललाई खाल्डोहरू खनिदिएको रहेछ, ताकि वेस्ट डिस्पोजल प्रोपर प्लेसमा होस् भनेर। यहाँको ढुङ्गाहरू लाइक हुन्छ नि ल्यापटपको त्यो कभर फोटोमा राखेको हुन्छ नि, त्यस्तै टाइपको देखिरहेछ। मैले सोचेको पनि थिएन म हुन्छ नि त्यो लेक भनेको त वर्ल्डको हाइएस्ट लेक हो, यहाँ आउन सक्छु भन्ने। मलाई आउन त मन लागेको थियो, तर रुगा लागिरहेको छ, त्यही भएर रेस्पिरेटरी ट्र्याक प्रब्लम हुनेले चाहिँ गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। But it's good. यहाँ चाहिँ मोबाइलको टावर आउने रहेछ, त्यही भएर चाहिँ यहाँ फोन गर्दै हुनुहुन्छ धमाधम सबैजना। अब हामी तल खरसाङ पुगेपछि हामी त्यहाँबाट बेसी सहर जाने, उहाँहरूले चाहिँ गाडीको बन्दोबस्त गर्दै हुनुहुन्छ। उहाँहरूलाई देख्नुहोस् न, तल देख्नुभएको छ कि छैन होला।
के लेखा छ? त्यही होटलको हो,
त्यसको पछाडि पनि लेखाएको छ भने।
त्यसको पछाडि पनि लेखा छ त।
कार्डको पछाडि लेखा छ त, गुरुको नम्बर हो।
लाग्यो।
हामी यताबाट जाने हो? के गर्ने?
हजुर को हो? होटल कि गाडी? माउन्टेनियरबाट। सुन्नु न, यो अस्ति आएको हाम्रो ड्राइभर भाइहरू छ कोही? गाडी छैन आज?
उकालो पनि कस्तो ठाडो उकालो है,
यस्तो ठाडो हुँदाखेरि पनि गाह्रो पनि फिल भएको छैन।
बिस्तारै हिँडेर हिमाल चढेर जस्तो फिल भइरहेको छ है, यस्तो उकालो।
हिजो हिमालय चढायो त।
यही हो मेमोरी लास्टमा लिएर जानुपर्ने।
पाइला गन्दै गन्दै है, पाइला गन्दै गन्दै पनि यति लामो सफर हुँदो रहेछ।
सुशील, हामी तलबाट किन नगएको हो? एडभेन्चर्स गर्ने भनेको फेरि,
तलबाट बाटो थिएन नि त,
अनि एडभेन्चर्स गर्ने भने होइन सबिना, हामीलाई त कस्तो गर्नु मन थियो है।
तरो कि मरो स्थिति थियो, अब अहिले चाहिँ गाह्रो भएको छैन।
अब हाम्रो लास्ट उकालो होइन यो, त्यसपछि त हामी ओह्रालै ओह्रालो। हामी यस्तो ठाडो उकालो चढेर आयौँ है, पहाडै पहाडको बिचमा। कस्तो राम्रो देखिँदैछ यहाँबाट view. Hey, you didn't go to Tilicho?
No, we decided not to. My foot has been hurting me.
Why?
I still have the whole circuit.
Hey guys, we met with Sarah and
Donna?
Rio.
from New York City, and she did schooling from Lincoln.
Yeah.
Stayed here in Nepal almost 8 years.
Mm-hmm. What?
Glad to meet you here.
You as well. Thank you.
Sharing is caring.
Yeah.
Thank you.
You guys are going to Besisahar today?
Yeah, Besisahar.
Do you know how long the Jeep ride is?
Jeep rides almost 5 hours.
Oh, that's not so bad.
So you are going to Besisahar?
No, we're going back to Manang. We're going to go Thorong La, and then we're going to go down, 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 down.
Okay. Just a trek.
Yeah.
Okay.
It was a side trip for us.
And here is Sabina. Here is Cecile. Do you want to say something?
Well, Nepal is beautiful.
My first time. God is nature.
And actually, Shara stayed here 8 years. So she took him first time all the way from New York.
Yeah.
So happy to see you here and have a great journey.
You as well. You can see some of the blue sheep.
बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, मन पराई एउटालाई।
Hello Sushil, how's your tour? कस्तो रह्यो ट्रेकिङ? जस्ट मस्त हो?
रमाइलो नै भयो, गाह्रो पनि भयो।
ल जाउँ न त अगाडि। हाम्रो अगाडिको जाने बाटो चाहिँ यो यस्तो छ। त्यो ब्लू ब्याग कस्तो राम्रो देखिँदैछ क्या है।
बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, चार कदम बस चार कदम चल दो ना साथ मेरे।
Hello Sushil, how's your tour? जाने बाटो चाहिँ यो यस्तो छ। Sushil, look at here. आइसको डल्ला हान्नु, आइसको डल्लाले।
मर्छु होला म त।
ए सुशील। गाइज, खोला पनि पुरा आइस जमेर जाम भएछ। अब हामी यो बाटो चाहिँ नहिँडौँ होला, किनभने चिप्लेर लड्ने चान्स हुन्छ। म त यही बाटो आइदिएँ। आइस हाम्रो गाडी आइसकेको छ है, so we have to move fast. तर जति भिडियो लिए पनि, जति फोटोहरू आफ्नो क्यामेरामा कैद गरे पनि, स्टोरेजै फुल भए पनि इनफ नभए जस्तो लाग्ने रहेछ। गाइज, अब हाम्रो अप्ठ्यारो बाटोहरू चाहिँ सकेर अब हामी सजिलो बाटो बिचतिर आइपुगेका छौँ। त्यो होटल देख्न सकिन्छ त्यहाँ। यस्तो गर्मी भइसक्यो है। अब यसलाई
तलै गएर थन्काउनु पर्ला।
ओके जेठा दाइ, जेठा दाइ, ल ठिक छ, हिँड्नु हिँड्नु। सो म अहिले चाहिँ त्यो दुईवटा बाटो भएको ठाउँमा आएको छु। कन्फ्युजन हुनसक्छ भनेर यहाँ चाहिँ लेखिदिएको छ नोटिस। तिलिचो लेक जाने यता, अनि त्यसपछि याकहरूको जाने चाहिँ यो वे भएर जाने रहेछ। अब तल खामसर जाने चाहिँ यो वे हुँदै जान्छ। So guys, I'm really happy we're finally here near to Khamsar. आइपुगिसकेका छौँ हामी। अनि आज सनी डे भएको भएर धेरै नै हिउँ पग्लेको जस्तो देखिरहेको छ, हिउँबाट धेरै बाफहरू आइरहेछ। अनि यहाँ मेरो बड्डो बिलले मलाई माथि अन्याय गरिरहेछ, यत्रो ठुलो ब्याग बोकाएर। Look at me, but I'm okay. अब त अलमोस्ट नियर टु डेस्टिनेसन। खाना खाने बेला, गाडी चढ्ने बेला भइसकेको छ। अझै धीरज राजा, श्रेया र सूर्य चाहिँ आइपुगेको छैन, किनभने तिनीहरू मर्स्याङ्दीको तिरैतिरको बाटोबाट आएर आइपुगेको छैन। अब हाम्रो खाना खाने ठाउँ आयो। खानाको बास्ना पनि आइरहेछ मिठो मिठो। कुन वे चाहिँ जाने हो? I'm confuse, दुइटा वे छ। पानी आउँदैछ मजाले है धारामा।
पानी आइरहेछ।
So finally, a dark hotel, trekkers never tired. माथि जानको लागि चाहिँ यो वे भएर जानुपर्छ। यस्तो गर्मी भइसकेको छ है। अब हामी आइसक्यौँ तर खोलाको ग्रुपहरू आइपुगेकै छैन। चढ्न गाह्रो भयो। खोला ग्रुपहरू आइपुगेको छैन, बस्नु त होला नि होइन?
हो, बस्ने नै हो अब।
हामीले एकदम राम्रो गरेछौँ है।
चिसो छ होइन, तर कस्तो आनन्द आउँछ।
यसरी पानी खाइरहेछ कि कहिले पानी खाएको छैन यस्तो। यस्तो प्यास लागेछ।
ए कस्तो चिसो पानीले। तपाईँलाई कस्तो फिल भइरहेछ यहाँसम्म आएर?
यहाँ जब फर्स्ट टाइम आउँदाखेरि, फर्स्ट डे आउँदाखेरि चाहिँ यस्तो लागिरहेको थियो कि अब जान सक्दिनँ, किनभने गाह्रो भइरहेको थियो नि त, फेन्टै भएँ, गाह्रो भइरहेको थियो। यहाँबाट उता गएपछि पनि अब सक्दिनँ कि जस्तो फिल भइरहेको थियो होइन। अनि ठिक्क जब माथि बेस क्याम्प पुगेँ त्यतिखेर एक्साइटमेन्ट भयो क्या। अनि त्यसपछि बेस क्याम्पबाट फेरि माथि त्यो हाइटमा जाँदाखेरि फेरि गाह्रो भइरहेको थियो। अनि सबिनाको पेसमा हिँड्दाखेरि चाहिँ फेरि बाटो नै नहेरिकन त्यो वे मात्रै क्या हुन्छ नि, पाइला मात्रै पछ्याउँदै हिँडेको, एकदम मजा आयो। अन the way आउँदाखेरि पनि रमाइलो भयो। एडभेन्चर्स गर्न भनेर झन्डै हामी तलको बाटो गएनौँ, हाम्रो साथीहरू गए जस्तै खोलाको बाटो गएको भए हामी अड्किने रहेछौँ होइन, ढिला हुन्थ्यो होला।
खोलाको
अनि यहाँ आउँदा आउँदै बाटोमा चाहिँ फेरि बोकेको थिइनँ नि त मैले ब्याग त, अनि मिस्टर बड्डोबिरको ट्रेकिङ ब्याग बोकेँ। त्यसपछि ठिकै भयो, रमाइलो। तर पाता चाहिँ खसा जस्तो हुँदो रहेछ। अनि what about you?
मेरो पनि रमाइलो भयो, जानु सक्दैन जस्तो लागिरहेको थियो एक ठाउँमा चाहिँ, तर गयो, पुग्यो, यहाँसम्म आइयो, रमाइलो एक्सपिरियन्स भयो, लाइफ टाइम एक्सपिरियन्स भयो।
Use to Himalayas type हामी भन्दा
use to काइन्ड अफ, तर अलि गाह्रै छ तिलिचो चाहिँ। अरू हेरी जहाँ पनि जान सक्छ तिलिचो जाने मान्छे, प्रायः सबै ट्रेकरहरूले त्यस्तै भन्छ क्या, तिलिचो गयो भने चाहिँ जहाँ पनि जान सक्छ भन्छ।
हाम्रो स्किनहरू चाहिँ पुरा के भयो कसो भयो केही मतलब छैन, ओठ फुटेर गाला फुटेर
ए छैन, एकदम नेचुरल हो, नेचुरल।
नेचुरल पाउडर लगाउँदै आइयो। सुसुको कपाल खतरा भएछ।
तपाईँहरू गएको हामी चाहिँ जान्थ्यौँ अब।
टिचरहरूको चाहिँ बिचक भइहाल्ला होइन। फाइनल्ली है दुःख पाएँ है, त्यही भएर थाहा छ खोज्न गएको नि,
जान्ने भएपछि यस्तै हो।
दुःख पायो। हामी त के हो के हो, मान्छे छोडेर गयो कि हामीलाई अगाडि के हो के हो।
बुढोले नजा नजा त भन्दै यस्तो चिसो कि झन्डै झऱ्यो।
मोस्ट अवाइटेड मोमेन्ट है यो चाहिँ। ल अब माथि थाहा छ, फोन ट्राई गर्दा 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 थाकेर।
वहाँबाट फोन गर्ने बित्तिकै गाडी साडी
खोला गयो होइन, बाटो छैन। अनि माथि गिटी गिटी, म त रोइसकेको थिएँ, मामु म त बाँच्दिनँ होला भनेर रोइसकेको थिएँ।
त्यो सात घुम्टीको बाटो भन्दा पनि चर्को उकालो चढे।
खोइ त नि सूर्य। राम राम राम।
खतरै हो म त झन्डै ढलेँ नि, के खाएको थिएन बिहान, सब निस्किहाल्यो।
हामी त केही तल खोलाको खोलाको तिर गयो कि है, माथि हेर्न गएको।
त्यो डाँडामा आएर त्यो पुलको छेउबाट हेरेको।
खोलामा गयौँ दुइटा, हामी त पानीमा पनि गएको, त्यो चिसो पानीमा होइन, दुईचोटि गयौँ, खुट्टामै आइस, त्यो आइस हुन्छ नि,
दुईचोटि त खोला पनि तऱ्यो। धीरजले फेरि ठाडो बाटो जाउँ हुँदै त्यहाँ बाटो भेटिन्छ भने ठाडो बाटो लिएर हिँड्यो, एउटा डाँडा क्रस गऱ्यो होइन। अब त त्यहाँ पछाडि बाटो जस्तो लाग्यो, यसो हेरेँ कहाँ बाटो, फेरि अर्को डाँडा पुरै उक्लिनु पऱ्यो नि त, कहाँ हो कहाँ।
त्यो गिटीमा त म मर्थेँ, म रोइसकेको थिएँ
ए दुःख भयो है।
ऊ चाहिँ माने मैले उकालो चाहिँ लास्ट हिँड्न सक्यो, माने मैले हिँड्न चाहिँ खतरा हिँडेँ।
मामु।
Welcome back. हामीलाई यस्तो टेन्सन भइरहेको छ बाफ्रे।
फेरि यो त पारेर यसरी थिएँ क्या।
I त गिभ अप।
ज्याकेट च्यात्याएको नि मात्र उक्लिँदाखेरि क्या खतरा एक्सपिरियन्स लिएँ, सही मजा आयो। नयाँ रुट खोज्दै हिँडेँ, आफै झन्डै कता कता पुग्यो।
तिलिचोले गएर आयो भन्दा नि भयङ्कर भएछ।
तिलिचो भन्दा नि नयाँ खतरा एडभेन्चर भयो। बिजोगै भयो नि, ठाडो ठाडो दुइटा डाँडा उक्लिनु पऱ्यो नि, सारा संसार खतम भयो। ज्याकेट स्याकेट जुत्ता सब फाट्यो।
मेरो पावा चस्मा खस्यो, अब टाउको दुख्न सुरु हुन्छ, जहाँ चढ्दाखेरि खस्यो होला है।
हामी जाने गाडी चाहिँ यो है।
पछाडि हालिदिनु न त्यो ब्यागहरू पनि बस्न सजिलो हुन्छ।
Bye bye. Finally we met them. They had खतरा एडभेन्चर.
मेरो चस्मा खस्यो, it was sad.
आँखा चाहिँ गाउँ बेला भएछ है, त्यो चस्मा ढाँको थिएन।
तिनजना अट्छ।
अटाउन सक्यो भने त सक्छ, तर
So we are all set to go. Hello guys, now we are here in Himalayan Fresh Apple House. काम चाहिँ कति ठुलो छ, यहाँ हिउँ पनि परिरहेको रहेछ, धारा रहेछ, यहाँ पानी भर्ने काम हुँदैछ। कस्तो राम्रो लाइटहरू देखेको। Stop, relax, enjoy, have a nice day. म चाहिँ जाँदैछु इनसाइड। माथि बादल यस्तो गरिरहेको छ, मौसमले चुनौती दिइरहेछ। Bakery items, QG farm. कति केजी लानुहुन्छ?
150।
120।
कस्तो राम्रो बनाएको है।
कफी खाएर जानुहोस्।
ढिलो होला।
Wow, so beautiful, wonderful. Round. कस्तो राम्रो दाइ। कोही हुनुहुन्न नि यहाँ? हामी काठमाडौँबाट घुम्न आएको। कस्तो राम्रो देखेर क्या। माथि पनि छ दाइ। So guys, I hope you like this video. If you like this video, don't forget to like, share and subscribe my channel.